तपाईहरुले जीवनमा यस्तो खालको क्यारेक्टर देख्नुभयो होला, जो जिन्दगीभर मासु खान्थ्यो तर उसले अचानक माछा मासु खान छोडिदियो, भेजिटेरियन भयो। त्यसपछि उसले कस्तो हरकत देखाउँछ भन्दाखेरि अरू कसैले मासु खाएको देख्यो भने पनि अलिकति छिछि दूर दूर गरे जस्तो, उसको नजिक कसैले बसेर माछा मासु खायो भने अलिकति उता सरेर खाइदिए पनि हुन्थ्यो, म त भेजिटेरियन हो नि भने जस्तो गर्छ। यस्तो क्यारेक्टर देख्नुभयो होला। ठ्याक्कै त्यस्तो क्यारेक्टर कसमा छ भन्दाखेरि जसले जिन्दगीभर पत्रकारिता गर्यो तर अब पत्रकारिता छोडेर राजनीतिमा लागिसकेपछि त्यो पत्रकारिता गरेकोलाई देखिसक्दैन, छिछि गर्छ, दूर दूर गर्छ। हिजोसम्म उसले मासु खाइरहेको थियो, मुख मिठ्याइरहेको थियो, तर अब आज मासु छोडिसकेपछि उसले त्यो मासु खाने पनि देख्न सक्दैन, उसको अगाडि आएर कसैले मासु नखाइदियोस् भने जस्तो गर्छ। अब हाम्रा राजनीतिज्ञहरूमा पनि अहिलेका एक दुईजना जो पत्रकारिताको ब्याकग्राउन्डमा थिए, उनीहरू पत्रकारिता छोड्ने बित्तिकै अब पत्रकारिता गरेन देखिसक्दैनन्। किन होला यस्तो? यस्तो क्यारेक्टर किन डेभलप हुन्छ, कसरी डेभलप हुन्छ? आफूले खाइन्जेल ठिक, आफूले खाना छोडिसकेपछि अरूले खाएको बेठिक, यस्तो नै हुन्छ कि सबै बेठिक भनिदिनु पर्यो, म पहिल्यैदेखि बेठिक थिएँ भन्नु पर्यो, अहिले सुध्रेको भन्नु पर्यो। नत्र भने आफूले गरिन्जेल त्यही ठिक, आफूले गर्न छोडिसकेपछि त्यो बेठिक कसरी हुन्छ?